छार गम्भीर समुद्र सहजै कुन जुक्तिले तर्दछु, सोही जुक्ति सिकाई बक्स नव जुन पाठले यो तरी। गाडी बोक्नलाई तपाईँको पहिला पैसा धेरै थिएन, पैसा दिन्छ भिम्बिदेखि थाङ्गुर ब्यासी पुऱ्याउनलाई 9-10 रुपियाँ मात्रै त हो नि, हो त्यति मात्रै।
9-10 रुपैयाँ।
त 50 रुपियाँ तोला त सुन थियो त्यो बेलामा, रुपियाँ तोला त चाँदी थियो। बोक्नुलाई त राम्रै भन्नु पर्यो, बल हुन्दै, बल नहुने त रुन्छ पनि लड्छ पनि। मर्नु जन्मनु यो फचितीमा छुट्दैन जीव्दाकै, मायाले बन्यो शरीर त सबको आखिर छ मर्ने पनि भन्छ होइन त।
दर्शकवृन्द नमस्ते, म रामजी बलामी। आज हामी एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो इतिहासका पात्र हुनुहुन्छ र इतिहासका साक्षी पनि हुनुहुन्छ। अहिले हामी सवारी साधन चढ्छौँ, त्यति बेला त्यही सवारी साधन बोकेर राजधानी काठमाडौँमा भित्र्याइन्थ्यो र यसरी सवारी साधन भित्र्याउने मध्येका एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ जुग्द बहादुर वाइबा। अब हामी उहाँसँग छोटो मिठो र पुराना कुराहरू, उहाँका तिखा मिठा कुराहरू समेट्न चाहन्छौँ। बुवा नमस्ते,
नमस्ते।
यहाँको शुभ नाम आफ्नै आफ्नै आवाजबाट भनिदिनुहोस् न एकचोटि।
अघि चाहिँ तपाईँको 86 सालमा जन्मिया हो म। 90 सालमा चाहिँ 5 वर्ष भएको थिएँ। 90 सालको भुइँचालो आएको पनि मलाई थाहा छ।
86 सालमा भन्नुभयो।
86 सालमा जन्मिया रहेछ, 90 साल हुँदाखेरि 5 वर्ष भएको थियो म।
90 सालको भूकम्प जाँदाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो बाजे?
म घरैमा थियो, गाउँमै।
के गरेर राख्नु भएको थियो?
म खेलेर हिँडिरहेको थियो, 5 वर्षको ठिरो है, खेलेर हिँडिरहेको थियो। आएको त भुइँ आयो, छाराहरू उठेर कोही कानलाई भत्किएको छ, कोही भिरतिर पर गएको छ बाह्र बुरुरु, कोही घर भत्किएको छ। ठुलै थियो नि यो पोहोर परार आएको
गाउँमा कतिको क्षति भयो त्यति बेला? मान्छेहरू पनि बित्नु भएको थियो कि के थियो?
मान्छे चाहिँ त बितेन, घर भत्कियो एक दुईवटा, 6-7वटा घर भत्कियो।
हजुरको घर चाहिँ भत्कियो कि भत्किएन त्यति बेला?
भत्किएन, दुई बाजी भेट्यो। 90 सालमा पनि पोहोर परार पनि भेटिन दुई बाजी, भत्किएको छैन अहिलेसम्म, भत्किएन।
ए अहिले पनि भत्किएको छैन। त्यही त। अनि अहिले अब 72 सालमा जस्तै सरकारले चाहिँ राहतहरू बाँड्ने, विभिन्न सङ्घ संस्थाले राहतहरू बाँड्ने गरेको थियो कि थिएन त्यति बेला?
त्यो बेला खोइ म त सानै हो, कुनै के के भयो होला अब कति घर भत्क्यो, कति मान्छे मऱ्यो।
त्यो थाहा भएन।
अघिको पुरानो घर त्यो बेलामा त कुनै पैसा दिने त थाहा थिएन, अलिअलि दियो भन्छ कि कुनी।
अब हजुरको बाल्यकालको बारेमा अलिकति कुरा गरौँ न। सानोमा चाहिँ कसरी बित्यो हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो?
बा
बाल्यकालमा बच्चा बेलामा चाहिँ कसरी हुर्किनु भयो?
म अब कति भाइ थियो हामी, 4 भाइ थियो।
हजुर,
4 भाइमा 2 भाइ, एक भाइ अगाडि नै गयो, साइलो चाहिँ नि म माइला हो, जेठा 87 वर्षमा परलोक भयो, बा 86 वर्षमा परलोक भयो। म चाहिँ नि अहिले 92 वर्ष भयो। भन्दाखेरिमा अब त्यो बेलामा खेल्ने हिँड्ने त्यही त हो नि।
के खेल्नुहुन्थ्यो त्यति बेला?
त्यो बेलामा त त्यो खोलातिर खेल्ने के के गर्ने त्यस्तै
त्यति बेला चाहिँ स्कुल पढ्ने भन्ने त थिएन होला कि थियो?
थिएन। राजाको छोराहरू उनीहरूको ठुल्ठुलो ठाउँ लगेर पढाउँथे।
अनि कसरी सिक्नुभयो? पढ्न जानु हुँदो रहेछ,
पढ्नु त यहीँ गाउँघरमा अलिअलि पढ्यो।
कसरी पढाइन्थ्यो त्यति बेला?
त्यो बेलामा एक एक महिनाको एक एक रुपियाँ पैसा दिएर गुरुलाई दिएर चाहिँ सिकाएको थियो।
गुरु चाहिँ गाउँकै हुनुहुन्थ्यो कि कहाँबाट आउनुहुन्थ्यो?
गाउँकै हो ठोकुरी, तर खर्बेलको ठकुरी बुढो भन्ने त एउटा किताब त हो नि त्यो बेलामा, त्यो नौमा एउटा किताब पढ्छ,
ए कति समय पढ्नुभयो? त्यो किताब नसकुन्जेल मात्रै पढ्नुभयो कि अर्को फेरि वर्षै वर्ष पढिराख्नुभयो कि कसरी?
त्यति मात्रै हो।
ए,
त्यति पढेपछि रामायण पढ्छ, महाभारत पढ्छ अलिअलि।
अनि हजुरलाई पढ्न आउँछ रामायण महाभारत लगायत अरू कुराहरू?
अहिले त बिर्स्यो अब,
अहिले नाम लेख्न सही गर्न आउँछ?
पढ्नु त पर्छ नि। संसार रूपी गम्भीर समुद्र सहजै कुन जुक्तिले तर्दछु, सोही जुक्ति सिकाई बक्स नव जुन पाठले यो तरी, पुग्नेछु पछि धाममा म सधैँ अनन्तका भोग गरी, लक्ष्मणका ही वचन सुनेर रघुनाथ मुखै हाँसिलो गरी।
अनि लेख्न पनि आउँछ बाजेलाई?
लेख्न
नाम लेख्न आउँछ?
नौ लेख्छ।
गोठालो गइन्थ्यो होला होइन? अनि अलिकति ठुलो भएपछि कति वर्षदेखि चाहिँ बाहिर काम गर्न थाल्नुभयो?
मैले 16 वर्षदेखि,
16 वर्षदेखि। यहाँसँग चाहिँ मैले खास कुरा गर्न खोजेको गाडी बोक्ने बारेमा चाहिँ कुरा गर्न खोजेको हो। कति वर्षदेखि चाहिँ गाडी बोक्न थाल्नुभयो?
16 वर्षदेखि
अनि यो गाडी बोक्ने भनेर चाहिँ सुरुमा कुरा चाहिँ कहाँबाट आयो?
गाडी बोक्नुलाई तपाईँको पहिला पैसा धेरै थिएन, पैसा दिन्छ भिमबीदेखि थाङ्गुर ब्यासी पुऱ्याउनुलाई 9-10 रुपियाँ मात्रै त हो नि, हो त्यति मात्रै।
9-10 रुपियाँ।
रुपियाँ चाहिँ चाँदीको रुपियाँ हो त्यो बेलाको, अब अहिलेको जस्तो सिल्भरको होइन।
अनि गाडी त्यहाँ त्यो गाउँबाट चाहिँ कतिजना हुनुहुन्थ्यो गाडी बोक्नलाई?
गाडी बोक्नुलाई त मान्छे चाहिँ तपाईँको 96 जनाले बोक्छ, ठुलो चाहिँ नि ठिक्कको सानो 32 जनाले बोक्छ, ठिक्कसम्मको 48 जनाले बोक्छ, अनि 64 जनाले धेरै ठुलो चाहिँ नि 96 जनाले बोक्छ अघि अघि। पछि हामीले बोक्दाखेरि चाहिँ 64 जनाले मात्रै बोक्यो। तान्ने चाहिँ डोरी तान्ने 32 जना, 96 जना हुन्छ।
त्यो गाडी चाहिँ कसरी बाँधिन्थ्यो, कसरी तानेर बोकेर कसरी ल्याइन्थ्यो त्यो पनि एकचोटि भनिदिनुहोस् न।
त्यो तपाईँको अब तलबाट लिएर भिमबीमा ल्याउँछ, त्यहाँदेखि त बाटो छैन हेर्नुहोस्, ठाडो बाटो बोक्नुपर्छ। भिमबीमा ल्याएर ठुलो ठुलो 70 दुईवटा चाहिन्छ बिरिम 16-17 हातको, त्यो दुईवटा तेर्स्यो। अनि फेरि त्यसमा माथि चारवटा, त्यहाँ दुईवटा काठै काठ हुन्छ नि, काठै काठ हुन्छ। अनि तपाईँको डोरीले बाँध्छ, कस्छ, अनि किलो ठोक्छ, किलोले ठोक्छ, अनि बढ्यो भएपछि बोक्छ ल्याउँछ।
अनि अगाडि कतिजना पछाडि कतिजना कहाँ कसरी बसेर चाहिँ बोकिन्थ्यो गाडी?
पछाडि 32 जना, अगाडि 25 जना हुन्छ। त्यो एउटा बिरिममा 32 32 जना हुन्छ,
64जनाले एउटा गाडी बोक्ने सानो गाडीको लागि।
64 जना। सानो त 32 जनाले बोक्छ, अनि त्यो पनि ठुलो चाहिँ त 64 जना।
कस्तो कस्तो खालको गाडी बोक्नुभयो त्यो नाम केही याद छ?
गाडी यही त हो नि, यो अहिलेको ट्याक्सी जस्तो हो, अहिलेको ट्याक्सी जस्तो हो। के टुरिन भन्छ, के के भन्छ, डच भन्छ, के के भन्छ त्यो बेलाको।
अनि यो गाडी बोक्नलाई चाहिँ कुन कुन ठाउँबाट मान्छेहरू आउनुहुन्थ्यो त्यति बेला?
त्यो बेलामा हाम्रै गाउँमा हुन्छ 30-40 जना, फेरि सर्मुमा हुन्छ, मार्गोमा हुन्छ, ठुलो फागल कपगाउँतिर हुन्छ, अरूले बोक्दैन।
गाडी बोक्नलाई पनि कस्तो मान्छे छाने छानेर लान्छन् कि त्यति बेलामा, अथवा कसरी म जान्छु भन्ने बित्तिकै पाइन्छ कि कसरी?
त्यो तपाईँको तर भिमबीमा गाडी आएपछि नाइके हुन्छ, त्यो नाइकेले चाहिँ लिन आउँछ, ल मोटाएर आयो बोक्न आऊ भनेर लिन आउँछ नि, लिन आउँछ। लिन आएर त्यही नि जान्छ। अनि वनमा गएर काठ काटेर ल्यायो, धेरै चाहिन्छ काठ त,
अनि त्यो गाडी बोक्न जानलाई घरबाट के के लिएर जानुहुन्थ्यो?
हामीले केही लाँदैन, तलै पाउँछ।
वन तलै छ।
अनि खानेकुराहरू?
खानेकुरा पिरो बोकेर जान्छ 3-4 महिना पिरो बोकेर गयो, अनि त्यो पिरो नसक्नेसम्म त्यहीँ खायो, अनि बान्यो, अनि त्यो गढी आइपुगेपछि घरमै आउँछ, गढीमा आइपुगेपछि घरमै आउँछ।
अनि भीमफेदीबाट यता थानकोटसम्म होइन, थानकोटसम्म पुर्याउनलाई कति दिन लाग्छ?
कोही 4-5 दिन पो सक्छ, कोही महिना दिन पनि सक्दैन। गोरुङ चाहिँ त पैसा धेरै छैन, त्यही हो भारतीय पैसा ठुलो गरुङलाई, सानोलाई त 9-10 त्यतिले अब खाजा भात सात सब खाने पुऱ्याउनुपर्छ। अब
एकजनालाई 9-10 रुपियाँ कि त्यो सबैलाई गरेर?
एकजनालाई 9-10 रुपियाँ, 25-26 रुपियाँसम्म दियो।
एकजनालाई गरेर
8 सालसम्म बोकेँ, 8 सालदेखि त बाहिर चलिहाल्यो।
कति सालदेखि कति साल? 8 सालसम्म।
8 सालसम्म, 8 सालदेखि त रोड खुलिहाल्यो नि, त्यहाँदेखि बोक्नु परेन।
अनि त्यो बेला चाहिँ यस्तै त्यहीँबाट जोडेर नै सिँगै सिँगै गाडी बोकेर ल्याउने होइन, त्यो पार्ट पार्ट गरेर छुट्याएर ल्याउने चलन पनि थियो कि थिएन?
कोही चाहिँ नि छुट्याएरै रुखबाट ल्याउँछ, यो रुख लाइन छ नि, रुखबाट ल्याउँछ।
रोपवेबाट
कोही चाहिँ सिँगै नै ल्याउँछ, चारो चक्क चक्क चारो झिक्छ, अरू केही पनि झिक्दैन। अनि त्यो बम्बर झिक्छ, अरू सिँगै नै ल्याउँछ नि।
गाडी बोक्दाखेरि अहिले चाहिँ भनौँ न, त्यो बेलामा त अब हामीले गाडीलाई बोकेर ल्याउँथ्यौँ, अहिले चाहिँ गाडीले मान्छेलाई बोक्छ।
हजुर,
पहिलोपटक गाडी कहिले चढ्नुभयो?
मैले
हजुर,
त त्यही 14-15 सालदेखि चढ्यो, बोक्नु त 8 सालदेखि बोकेँ मैले,
त्यो बोकेको गाडी चढ्न त पाउँदैन थियो होला।
त्यस पाउँदैन। थाङ्गुर लग्यो, बुझायो, आयो।
कसको गाडी बोक्नुभयो?
त्यो राणाहरूको
कुन कुनको पालामा?
हो नि, राणाहरू अब त पहिलाको राजा जङ्गबहादुर राणा, त्यहाँबाट जङ्गबहादुरको पाल टुङ्गेपछि चन्द्र शमशेर भइगयो अरे। चन्द्र शमशेर भएर जुत्तो शमशेर भयो, जुत्तो शमशेर भएर कहाँ देव शमशेर, भीम शमशेर, पद्म शमशेर भयो। त्यहाँबाट मोहन शमशेर भएको चाहिँ यस्तो काल भएर गएको छैन।
उहाँहरूलाई भेट्नु पनि भएको छ कि
भेटेको त छ, सवारी हुन्छ नि उनीहरूको।
के बोलचाली भएको छ, बोल्नु भएको छ उहाँहरूसँग?
बोल्नु त बोल्छ बुढोबुढोहरू त, हामी त सानो सानो बुढोहरू त बोल्छ नि।
अनि अब राणाहरूलाई त अहिलेका अब पछिल्ला पुस्ताले त अलि अर्कै किसिमबाट हेर्छन् होइन।
उनीहरूको रहेछ
अब यहाँहरूले चाहिँ कसरी उहाँहरूलाई कुन रूपमा लिनुहुन्छ?
यो,
उहाँहरूलाई राणाहरूलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ?
उनीहरू त जर्नेल कर्नेल अब राजा, उनीहरू ठुल्ठुलो छ नि, मान ठुलो मान।
त्यस्तो गाडी बोक्दाखेरि जस्तो कराउने, कुट्ने, पिट्ने, यस्तो हेप्ने यस्तो खालको हुन्थ्यो कि हुँदैन थियो?
हुँदैन हुँदैन, कोही कोहीले झगडा गर्छ, कुनै कुनैले।
ए, अनि जस्तो कोही मान्छे अलिकति बोक्न नसक्ने खालको पऱ्यो भने के हुन्थ्यो?
अब त्यो बोक्ने नसक्नेले त अब आफू सकिन भन्छ, छोडिदिन्छ।
ज्याला चाहिँ बराबरै बाँडिन्छ।
बराबरी नै हो,
गाडी बोक्दाखेरिको अलि रमाइलो क्षणहरू, रमाइलो कुराहरू चाहिँ अलिकति भनिदिनुहोस् न।
रमाइलो हुन्छ, रमाइलो हुन्छ। त्यो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा जानु सक्दैन हो कि, त्यसमा गाउनुपर्छ। सिरी सिरी बतासे चल्यो महाराजको कौसीमा, सुनसरी जोबन गुसरी भयो मडा पाउने हौसीमा भनेर के के
ए, गीत गाउँदै बोक्नुहुन्थ्यो?
गीत गाएर बोक्नुपर्छ।
गाडी बोक्दाखेरि कुनै दुर्घटना हुने यस्तो चाहिँ भएको थियो कि थिएन? जस्तो कुनै गाडी अब माथि त्यस्तो उकालो पहाडमा चलाउँदाखेरि त माथिकाहरूले तलकालाई धान्न सकेन भने त हुर्र तल आउँथ्यो होला होइन, त्यस्तो भएन।
खै खै भएको छैन, नमस्कार।
कतिको गाह्रो चाहिँ कतिको हुन्थ्यो?
गाह्रो बढी हुँदैन, कोही कोही ठाउँमा अड्किन्छ, त्यो अड्किने ठाउँमा चाहिँ तपाईँको सबैले मत गराएर चाहिँ बल गराएर उठाएर ल्याउँछ।
सबैभन्दा गाह्रो ठाउँ चाहिँ कहाँनिर गाह्रो हुन्थ्यो गाडी बोक्दाखेरि?
त्यो गढीनिर गाह्रै छ, ठाउँ ठाउँमा बाटो साँघुरो हुन्छ तपाईँको, त्यो साँघुरो बाटोमा मुस्किलले ल्याउनुपर्छ। आन्नेहरू हुन्छ डोरीमा, 25 जना हुन्छ तान्ने, उनीहरूले तान्छ अनि बोकेर लिएर आउँछ।
यो त्यति बेला गाडी बोक्दाखेरि चाहिँ पुरुषहरू मात्रै हुनुहुन्थ्यो कि महिलाहरू पनि हुनुहुन्थ्यो कि के छ?
पुरुष मात्रै हो,
पुरुष मात्रै। अहिले त्यो गाडी बोक्दाको त्यो बेलाको क्षणहरू सम्झिँदाखेरि रमाइलो लाग्छ कि कस्तो दुःख गरिएछ भन्ने जस्तो लाग्छ कि कस्तो लाग्छ?
रमाइलो भन्नु पऱ्यो त। अब पैसा पनि कमाउनु पाउने, रमाइलो पनि गर्नु पाउने।
त्यति बेलामा अरू काम गर्दा भन्दा गाडी बोक्दाखेरि धेरै पैसा आउँथ्यो हो?
त्यसै म चितवन गएर तोरी बोक्नुपर्ने त्यो बेलामा, अहिलेको जस्तो होइन। अहिले त अब जहाँ जान्छ रोड रोड भइसक्यो, वन जङ्गल केही छैन।
अनि हजुरको गाडी बोकेर जुन 9-10 रुपियाँ आउँथ्यो नि, त्यसबाट चाहिँ के गर्नुहुन्थ्यो?
त्यो खाएर कति हुन्छ, अब त्यो खाएर कोही त घरबाट लगेर तिर्नुपर्छ, खानेले धेरै खाइदिन्छ।
अनि होइन, 9-10 रुपियाँमा चाहिँ त्यति बेला त 9-10 रुपियाँ भने पनि धेरै पैसा होला, ठुलो पैसा होला नि त होइन?
धेरै भन्नु
के आउँथ्यो 9-10 रुपियाँको एकैचोटि किन्नु पऱ्यो भने के किन्न सकिन्थ्यो त्यति बेला?
के सक्थ्यो त। 50 रुपियाँ तोला त सुन थियो त्यो बेलामा, रुपियाँ तोला त चाँदी थियो। अहिलेको जस्तो होइन, चाँदी 1 रुपियाँ मात्रै हो। अहिले त कति पुगिसक्यो होला कुनि।
पहिलो पटक आफूले बोकेको गाडी भन्दा पछि आफै गाडी चलेर आएको गाडी देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
पछि त अब त्यही बाहिरबाट लिइहाल्यो, अब चलाएर लिएर हाल्छ एकजनाले, अब तल पो धेरैजनाले बोक्नु पऱ्यो। अघि चाहिँ नि अब एकजनाले सक्ने होइन, त्यस्तो अप्ठ्यारो खोलामा त्यस्तो बाटोमा ल्याउनुपर्छ।
अनि गाडी थानकोट पुर्याइसकेपछि चाहिँ को राणाहरू आफै लिन आउँथ्यो कि अथवा कोही कसैलाई पठाउँथ्यो कि के?
ड्राइभर आउँछ, ड्राइभरहरू आउँछ, ड्राइभर
ए ड्राइभरहरू। अनि पुर्याएर त्यत्तिकै छोडेर जानुहुन्थ्यो कि उहाँहरूले धन्यवाद भनेर कि अरू केही दिएर अथवा त्यस्तो केही
हामीले त्यही छोड्छ आउँछ, उनीहरूले चढाएर लान्छ।
कतिवटा गाडी बोक्नुभयो?
मैले पहिला 60-70वटा जति।
60-70वटा जति बोक्नुभयो। पछिल्लो पटक चाहिँ 8 सालसम्म बोकेको भन्नुभयो होइन?
हजुर
पहिलो पटक बोक्दाखेरि र पछिल्लो पटक बोक्दाखेरि चाहिँ कस्तो लाग्यो?
हजुर, पहिला बोक्दाखेरि कष्टै थियो, बल पनि पुगेको थिएन अप्ठ्यारोमा। पछि पछि त फाँगै पुग्दैन त्यो त, बल पुगेपछि त जहाँ पनि लानु सक्छ नि।
त्यति बेला के खानुहुन्थ्यो? पहिला पहिलाका मान्छेहरू त अलिक बलियो पनि हुन्छन् होइन? अनि अब तपाईँ त झनै गाडी बोक्ने मान्छे, के खानुहुन्थ्यो?
जाँड खान्थ्यो, खोलोको 4 पैसा, एक खोलो जाँडको 4 पैसा त्यो बेलामा। जाँड खायो हिँड्यो दिनभरिमा 3-4।
अरू चाहिँ के खानुहुन्थ्यो?
अरू त त्यही तरकारी सरकारी, कोही ठाउँमा मासु पकाइरहेको हुन्छ, कोही ठाउँमा मासु पकाइरहेको हुन्छ, जो रुच्छ त्यही खान्छ।
गाडी बोक्दाखेरि त्यस्तो नमिठो खालको क्षणहरू, नमिठो अलिकति अप्ठ्यारोजनक कष्ट भोगेको त्यस्तो केही कुरा छ भने भनिदिनुहोस्।
अब त्यहाँ त अब बोक्नुलाई त राम्रै भन्नु पऱ्यो, बल हुन्नै, बल नहुने त रुन्छ पनि, लड्छ पनि, लड्छ, रुन्छ, दुःखै गरेर खानु पऱ्यो भन्छ। कोही बुढाहरू 70 वर्षको बुढोले समेत बोकेको छ।
कहाँदेखि कहाँ पुग्नलाई चाहिँ कति दिन लाग्छ?
लाग्छ हजुर 7-8 दिन। गह्रौँलाई त लाग्छ धेरै। एउटा त्यो लाट साहेबकोबाट बोकेको भन्थ्यो, म चाहिँ नि गइनँ त्यसमा। 6 महिनामा हो कि वर्ष दिन पुऱ्याउनु सक्यो गह्रौँ।
त्यत्रो टाइम लाग्यो है।
यो
त्यस्तो भएपछि त ज्याला पनि धेरै दिन्छ होला नि।
ज्याला छैन, ज्याला घरबाट लगेर चाहिँ पैसा तिर्नु गयो अरे भन्थ्यो, त्यो पैसाले नधानेर।
अनि किन नि त्यस्तो पनि गर्नुपर्छ? ठेक्कामा बोक्ने हो त्यो?
ठ्याक्कमा खानु पऱ्यो नि त, अब नखाइ सक्दैन, फेरि खानु पऱ्यो, खाँदा खाँदा त त्यो पैसाले धानेन, घरबाट लगेर तिर्नु गयो भन्थ्यो हाम्रो सम्झिहाल्छ।
ए भनेपछि दिनको यति ज्याला भन्ने हुँदैन थियो, यहाँदेखि यहाँसम्म पुर्याए बापत चाहिँ मात्रै यति पैसा भन्ने हुन्थ्यो होला।
हजुर हो, त्यो अब थाङ्गुट नपुऱ्याउनेसम्मलाई त्यो एक त्यति दिएको छ, त्यतिले पुऱ्याउनु पर्ने। 20 रुपियाँ दिए 20 रुपियाँले, 25 दिए 25ले, 10 पार दिए 10 पारले।
अनि जस्तो भीमफेदीबाट ल्याएर कुलेखानी गाडी पुग्यो, अनि गाडीलाई छोडेर घरमै बस्न आउनुहुन्छ कि गाडी कुरेरै त्यहीँ बस्नुहुन्छ कि के गर्नुहुन्छ?
घरमा आउँछ,
अनि गाडी त्यतिकै छोडिदिने?
कुर्ने नै के हुन्छ नि,
ए नाइके एक्लैले कुरेर बस्छन्?
त्यसले पैसा पाउँछ नि फेरि, त्यो बोक्ने सराको पैसा पाउँछ त्यो कुर्नेलाई।
ए नाइकेले चाहिँ बोक्दैनन्।
बोक्छ उसले, बोक्छ पनि, त्यो कुर्ने पनि, बोक्नेको एक भाग, त्यो नाइकेको एक भाग, दुई भाग आउँछ उसलाई।
बिहे चाहिँ कति वर्षमा गर्नुभयो?
मेरो बिहे 20 वर्षतिर भयो कि 18, 19, 20 वर्षमा भएको थियो।
बिहे कसरी घरबाटै गर्नुभयो कि भगाएर गर्नुभयो कि कसरी गर्नुभयो?
त्यसै लारो आयो, यसै घरमा आएर बस्न आयो ल
हजुरआमा कहाँको हुनुहुन्थ्यो? गाउँकै हुनुहुन्थ्यो?
गाउँकै।
अहिले छोराछोरीहरू चाहिँ कतिजना हुनुहुन्छ?
छोराछोरी त छोरो एउटा छ, दुई भाइको एक भाइ गइहाल्यो, चार भाइ जन्मिया थियो, एउटा 14 वर्षमा गयो, एउटा 6 वर्षमा गयो, बिहे गर्नु पाएन। अहिले एक भाइ छ, 66 वर्ष भयो त्यो
अनि हजुरआमा चाहिँ हुनुहुन्छ
जानुभयो।
कति सालतिर भेट्नुभयो?
71 सालमा हो या हो, 71 सालमै हो, त्यो चुनाव थियो नि, त्यो चुनावकै सालमा गएको थियो।
चुनावहरू। ए अनि नातिहरू
त्यो त 9वटा छ,
9जना।
9जना छ दुईजनाको।
त्यति बेलामा बिहे गर्नुभयो होइन?
त्यो
त्यसपछि बिहे त ढिलै गर्नुभएको रहेछ अरूको तुलनामा। त्यति बेला त अलि चाँडै चाँडै बिहे हुन्थ्यो नि होइन?
हजुर हजुर हो। अहिले पो 20 वर्ष नभइकन बिहे गर्नु पाउँदैन भन्छ।
अनि बिहे गर्नुभन्दा अगाडि अथवा पछाडि पनि भनौँ, त्यति बेलामा रमाइलो गर्नको लागि चाहिँ के गर्नुहुन्थ्यो?
त्यो बेलामा त त्यही जाँडकसित हो नि, रमाइलोको त्यही हो नि त। जाँडो सिकाएपछि अब गाउँै आफ्नो भइहाल्छ, गाउँै आफ्नै भइन्छ।
अहिलेसम्म अहिले 93 92 वर्ष हुनुभयो होइन?
हजुर
अहिलेसम्म सम्झिनु पर्दाखेरि सबैभन्दा रमाइलो क्षण, सबैभन्दा खुसी लागेको पल चाहिँ कहिले हजुरलाई?
मलाई हजुर, मलाई त अब जे पनि रमाइलो लाग्दैन अब।
होइन, जीवनमा अहिलेसम्मको 92 वर्ष बिताउँदाखेरि कुनै न कुनै एक दिन त पक्कै पनि रमाइलो लागेकै होला होइन?
हुन्छ त्यो त
त्यो कुन बेलामा चाहिँ सबैभन्दा रमाइलो लाग्यो?
मेलोमा दसैँ तिहार भन्ने पनि अलिअलि रमाइलो।
त्यो चाहिँ चाडबाडको भयो होइन?
बस
जस्तो कतिपय मान्छेले चाहिँ मलाई बिहे गर्दाखेरि धेरै रमाइलो भयो भन्छन्, कोहीको छोरा पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो भन्छन्, कोहीको नाति पनाति हुँदाखेरि एकदम खुसी लाग्यो भन्छन् होइन?
बस हजुर हजुर।
अनि हजुरलाई चाहिँ कस्तो बेलामा के हुँदाखेरि चाहिँ सबभन्दा खुसी लाग्यो?
मलाई अब बेला हुने बोलाउने बेलामा त खुसी नै हो, सबै जान्छ, आफूले नै जस्तो लाग्छ होइन त। अब अहिले त बल छैन, यहाँ बसिरहनु पऱ्यो, के गर्नु अब।
अनि सबभन्दा जस्तो अब खुसीको कुरा भन्नुभयो होइन, सबभन्दा दुःख लागेको बेला चाहिँ कुन हो?
दुःख त मलाई त अहिलेसम्म के छ भने अब ज्यान यस्तो भएर गइहाल्यो, अचम्मको बुट्टी लिएर आएको छैन हामीले होइन त। एक बाजी मर्ने एक बाजी जन्मने, अब घरबाट जाऊ डाँडोबाट आऊ भन्ने अवस्था भइसकिहाल्यो होइन।
अनि अहिले हिँडडुल गर्न सक्नुहुन्छ?
म सक्दैन, अब सक्दैन। म भदौदेखि बिरामी जस्तै भइरहेको छ, खानेकुरो खान सकिनँ, औषधि अलिअलि खान्छु, केही नहुने
औषधि खाइराख्नु भएको छ? हस्पिटल गएर आउनुभयो, के भनेर पठाए? अब निको हुन्छ अरे?
भन्थ्यो, औषधि खाँदैछ, अब दिन गयो छैन,
केही गरौँ जस्तो लाग्दैन हजुरलाई? अब चाहिँ मैले यति चाहिँ गर्न पाएँ हुने, यो यो काम गर्न पाएँ, यसो यसो गर्न पाएँ हुने भन्ने जस्तो केही छ?
अब त लाग्दैन, अब हिँड्नु मनै लाग्दैन, हाँसै टुडेको नि अब।
अनि त्यति बेला पनि काठमाडौँ आउनुभएको होला होइन? त्यति बेलाको काठमाडौँ र अहिलेको काठमाडौँ कसरी हेर्नुहुन्छ?
अब यो काठमाडौँ कस्तो, अहिले काठमाडौँ कस्तो भनौँ भने अहिले त बाटो चिन्नु सक्दैन, कता हो कता हो, घरै घर। अघि त कहाँ कहाँ पनि बोकेर हिँड्थेँ, अब हिँडडुल गर्थेँ।
त्यति बेलाको काठमाडौँलाई कसरी सम्झिनुहुन्छ?
त्यो बेलामा त अब तपाईँको काठमाडौँ भन्छ, नेपाल भन्छ, त्यो बेलामा काठमाडौँ पनि भन्दैन, नेपाल जानुपर्छ भन्छ। केही बोकेर नआएसम्म त्यहाँ पैसा पाउँदैन, कि दलिन बोकेर आउनु पऱ्यो, कि केही चाहिँ अन्नपानी बोकेर आउनु पऱ्यो, त्यो नल्याइकन पैसा पाउँदैन। अब आयो बेच्यो, जे भयो खायो गयो, धेरै पैसा आउने होइन।
बाजेलाई अहिले नेपालको प्रधानमन्त्री को छ थाहा छ?
कोही के भन्थ्यो के भन्थ्यो बिर्सिएँ मैले त,
सम्झिनुहुन्छ?
सम्झिरहेको थियो
केपी शर्मा ओली।
त्यो।
केपी शर्मा ओली 92 वर्ष बिताउनु भयो होइन?
हजुर,
अब मान्छेको जिन्दगी के जस्तो लाग्छ?
अब के छ हामीलाई भने त अर्काको हानि नोक्सानी नगरिदेऊ, यो एउटा चाहिँ सास कस्तो होला केमा होला भन्ने एउटा विचार हो हाम्रो, होइन त। यो एउटा सास आस छोड्नै पर्छ एक बाची, मर्नु जन्मनु यो फचितीमा छुट्दैन जीव्दाकै, मायाले बन्यो शरीर त सबको आखिर छ मर्ने पनि भन्छ होइन त।
अब त्यो बेलामा हजुर जवानी हुँदाखेरि गाउने एउटा गीत गाइदिनुहोस् न त उसो भए,
हजुर, खै अब गीत त बिर्सने जस्तो भयो,
सम्झिनुहुन्छ?
बिर्स्यो। चित्रकोटभरिमा वीर महाराज दशरथ रहेछन्, तिन गामती तिनकै। चित्रकोटभरिमा वीर महाराज दशरथ रहेछन्, तिनका तिन मती गुनी चार छोरो भएछन्।
दोहोरीहरू पनि गाउनुहुन्थ्यो होला नि।
अब बिर्सन गयो।
ठिक छ बुवा, अब नयाँ केही भन्न चाहनुहुन्छ?
हजुर
नयाँ पुस्ता, हामी जस्ता नयाँ पुस्तालाई अथवा सरकारलाई अथवा नयाँ मान्छेहरूलाई, नयाँ व्यक्तिहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, अब खै अब बिर्सने जस्तो भयो बाबु, अब अघिको जमाना छैन, अघिको जमानामा त के भयो कसो भयो, चरो उड्या जस्तो पनि उड्यो होइन त बाबु। भिरमा चढ्नुलाई, खोलो तर्नुलाई, रुखमा चढ्नुलाई त चरा जस्तो चढ्थ्यो म, अब पौर छैन अहिले त छैन। अब
अझै पनि हिँड्न, खान, डुल्न, सुन्न त केही समस्या छैन।
अहिलेसम्म त अब के
दर्शकवृन्द, आज हामी कुरा गऱ्यौँ 92 वर्षीय हजुरबुबा जुग्द बहादुर वाइबा सँग।
हजुर।
उहाँ चाहिँ इतिहासका साक्षी पनि हुनुहुन्छ। जमानामा उहाँले गाडी भित्र्याएर, गाडी बोकेर भित्र्याउनुहुन्थ्यो। उहाँको तिता मिठा कुराकानीहरू आज हामीले प्रस्तुत गऱ्यौँ। फेरि हामी कुनै दिन यस्तै कुनै व्यक्तित्व खोज्दै जानेछौँ। अहिलेलाई चाहिँ बिदा दिनुहोस्। नमस्ते।